हेलो एभ्रिवान, नमस्ते, welcome to my video. अनि सदा जस्तै आज पनि हजुरहरूको सामु नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। अनि म चाहिँ अहिले स्कुलबाट आएर नि जाँदैछु शुक्रबारे बजार। लाइफमा फर्स्ट टाइम जन्मेदेखि आज बजारको दिन म बजार जाँदैछु अब यत्रो वर्षमा। अनि भाउजूहरूसँग जानु लागेको, भाउजूहरू माथि हुनुहुन्छ, म चाहिँ जाँदैछु भर्खरै। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। म चाहिँ जाँदैछु, एकदमै धेरै घाम लागिरहेको छ अनि मलाई हाँस पनि उठिरहेको छ कि बुढेसकालमा म बजार जाँदैछु, त्यही कुरामा मलाई बहुत हाँस उठिरहेछ। अब भाउजूहरू भेटेपछि हजुरहरूलाई देखाउनेछु दिनभरि हामी के के गर्छौँ, के के खान्छौँ, यतिकै भिडियो बनाउँछु, माया चाहिँ गरिदिनु होला भन्दै let's see. Finally साथीहरू, म चाहिँ भाउजू सोल्टिनीसँग भेटिसकेको छु। तर मलाई यति कुरा थाहा छैन कि म कहाँ गएको हो भनेर।
कहाँ
अझै मेरो होस आएकै छैन, छिङ्खुवाको पानी खाइसकेँ, होस आएको छैन। तर
झन् हराए जस्तो त।
पनि म दुईजना भाउजू र सोल्टिनी हुनुहुन्छ, उहाँहरूलाई पछ्याउने हो। जे होस् म सन्चो बिसन्चो घर आइपुग्नु पाऊँ त्यति नै खुसी। हाम्रो शुक्रबारेको टुर हेर्नु है साथीहरू, हराइन्छ होला शुक्रबारेमा। भाउजू र सोल्टिनीले मलाई आज निगरानी गर्ने बेला भयो।
अब शुक्रबारे गएर आलु निम्की खाने,
घरकोले हकार्छौ नभन्नु न।
त्यहाँदेखि फ्रेस हुन्छ।
आलु निम्की, गिलो चटपटे होइन, पानीपुरी खाने हो साथीहरू। हेर्नु होला है भिडियोमा, हामी देखाइ पो हाल्छौँ त।
हामी बजारवाली भेट किनेको दुईटा लगाइदिएन छ हौ।
हेर्नु है साथीहरू, हाम्रो शुक्रबारे बजार म चाहिँ आइसकेको छु। जय प्रेम। अनि तपाईँहरू यतै तामकोतिरै घुम्नु आएको। तपाईँ चाहिँ कहाँ पुगेर?
वडा ए गाउँपालिका छ।
ए फर्किनु भएको अब? ए
ल है।
हुन्छ।
जाँदा म पनि खानु मन लाग्छ, फेरि म खानु अहिले खानु हुँदैन, त्यही भएर म के गर्नु के हुनु, खानुमा पो सुर्ता।
सुन्नुभयो नि तपाईँहरूले यताको दुखेसो। अब
भोक चाहिँ लागिरहन्छ, अब के खानु,
बिरामी भएपछि यस्तै हो, बिरामी र सन्चो हिँडेपछि खानुको मिल्दैन केही पनि।
पानीपुरी कति खानु लाग्छ,
यसलाई चाहिँ
अनि चटपटे चटपटा
यो चाहिँ मन दुखो भन्छ साथीहरू, हाम्रोतिर चाहिँ के भन्छ है तपाईँहरूतिर चाहिँ। अनि हाम्रो भाउजू चाहिँ बिरामी हुनाले केही खानु मिल्दैन अरे। हाम्रो सोल्टिनी चाहिँ खानु आएकै त्यही हो फेरि, होइन सोल्टिनी? अनि तर
म चाहिँ के खानु होला,
मोमो खानु न त, के एक्लै रुच्दैन?
ए तर मासु होला।
ए फेरि यता घरदेखि खोले उमालेर ल्याउनु थिएछ
जाउलो बनाएर बटुकोमा बोकेर प्लास्टिकमा पोका पारेर
जाउलो। हाम्रो मकैको चामल हल्का हालेको, तर मिठो पो हुन्छ है त्यस्तो त है।
हुन्छ नि।
त्यही हो साथीहरू, हामी चाहिँ हाम्रो माथि भाउजूको काम थियो थोरै, अनि त्यो सकेर बजारतिर फर्क्यौँ।
अब चाहिँ हामी खान्छौँ।
अब खाजा खानुभयो।
कति मिठो हौ। भोक लागेर मेरो चाहिँ ढाड दुखिसकेको छ साथीहरू, त्यही हो।
भोक लाग्दा उल्टो पराइ।
अहिले त म त बिर्सेछु पो भिडियो बनाउने खानुको सुरमा। अब चटपटे खाएको बनाउने होइन।
जाउँ
शुक्रबारे बजार पनि विनाश भइसक्यो। साथीहरू हामी चाहिँ चटपटे पानीपुरी निम्की खानु आँटेको, अनि हाम्रो भाउजू चाहिँ केही पनि खानुहुन्न। सोल्टिनी झन्डै त्यो पनि नपाइरहेको हामीले चाहिँ शुक्रबारेको पसल हेर्नै साथीहरू यही एउटा है।
धन्ना भोलि।
अघि चाहिँ थियो यो माथि माथि सब सकिएर गइसकेछ हामीसँग।
होइन यो चाहिँ खास
हेर्नु है साथीहरू निम्की सोल्टिनीले फर्स्ट बाइट
फेरि बुवा रिसाउँदैन कि फेरि
खाना लिएर दिनु न त हौ, के रिसाउनु अम्लामा
टेम्पो छैन
आमामा
यहाँ कहाँ कसले पो लादिन्छ भन्दै थियो तपाईँलाई 1 2 3 4 वटा ल छैन कालो।
आलु निम्की खानेहरू
यसले झन् गोरो अलिक राम्रो हुन्छ।
खाइदिने।
बनाउनुहुन्छ ऊ यहाँ बहिनी। साथीहरू अब चाहिँ पालो आयो पानीपुरीको, यता खाँदैछ।
अब म बुढो भएर अहिले मैले गरेको कसलाई त दिएर त खेत किन्छु त एकचोटि त भनिस् खै हो कुन रहेछ हौ यो जग्गाको पनि
यसमा अमिलो लगाउनु।
किनेको भए त किनेको भए त
सापै त हुन त त्यसो त हुँदैछ। अब अहिले समय प्रसङ्ग भएको हो।
यहाँ पक्रिनु त
अघि त बाटोमा गर्दाखेरि त फाइदै थियो नि त, अहिले मान्छे पाउँदैन अहिले
अलि अमिलो लागेन कि।
आज चाहिँ चिल्लो पनि खाएँ,
त।
ल अब घोप्टाउनु
के अरे
अघि त तिमीहरूको
खानु।
खोर्सानी पनि खाएँ।
पाएपछि उँभो गएर भनेपछि परालको लागि आठेताको लागि अहिले त कुन आइटमको काम
मिठो छ।
देवा पुज्दा पनि
काकी मामु काकी खाना काकी अब
देवा त पुज्नु छोडिहाल्यो अब दिनदिनै हो कि होइन? अघि त उधौली उभौली भएर भनेर पनि कसै कसै पहिले त 3-4 खेप पुग्थ्यो। बिमारी भयो भने त त्यस्तो
रक्सी भनेर
के गर्ने जेठो
एक दुई दाना त मलाई पनि राखिदिनु है।
आधा
खाइसके जस्तो छ त।
खसेर अफिस बन्द, कृषिको काम छैन त कृषि अफिस खोलेको अझ जानु छैन।
के भएको
को बुढो नमरो
साँच्ची पो त भनेको,
ओ यो नाङ्गो
भाउ चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर यो होइन पानी मात्रै हो, यो मसलाको पानी मात्रै हो, अमिलो पिरो छैन।
तर पनि छोड्दैन।
स्याबासी दिने त न लाख दिनुपर्ने खालको बुढो।
खानै माइजू। अब चाहिँ भाउजूले पनि चाख्दै हुनुहुन्छ थोरै।
अब चाहिँ के माग्नु?
अब मलाई माग न, ए माग्नु न। कस्तो लाग्यो तिम्रो? मिठो छ नि
निम्की मिठो भयो,
निम्की चाहिँ मस्तै हुन्छ है।
फेरि छ होला नि।
बहिनी, अ बहिनी के शक्ति होला नि।
मेरो औषधि बनाउँछ।
फाइनली साथीहरू हामी चाहिँ शुक्रबारे बजारबाट फर्किसकेको छौँ। शुक्रबारेको हामीले धेरै भिडियो लिनु चाहिँ पाएन, किनभने हामी चाहिँ आज शुक्रबार हो नि त, शुक्रबारे मनायौँ, भिडियो बनाउनेमा हाम्रो टाइम थिएन।
त्यही त
साँच्चै मेरो पेट अटस मटस भएर म घोप्टिनु भइरहेको छैन।
खानुले भिडियो गर्नु पनि पाइनँ,
त्यो थुक्पा खाएर त कि एकछिनमा पो याद गरेको त थुक लागिरह्यो। अर्काले पकौडी पोलेको पो भिडियो बनाइरहेको छ, त्यो पनि हेरिदिनु होला है साथीहरू, हेर्नुभयो होला अगाडि।
थुक्पाको मात्रै गर्नु होइन, अनि सबैको गर्नु।
अरूको त गरेको हामीले खाएको भनेको त्यतिको। अनि जुसहरूको त हजुरहरूलाई के देखाउनु होइन, जुसको होइन।